1, 2, 3, 4.
नमस्कार, शुभ प्रभात। आज पनि एउटा सानो बिमा सम्बन्धी नै विषयवस्तु लिएर हजुरहरूको सामने भिडियो बनाउँदैछु। हामी बजारमा जाँदाखेरि कसैलाई हामीले यसो सोध्यौँ, दाइ तपाईँको मासिक इन्कम कति हो, अथवा भाइ बहिनी अथवा बुवा आमा जसलाई सोध्दै पनि हामीले हजुरको मासिक इन्कम कति हो भन्दा उहाँले के हुनु मेरो धेरै छैन, त्यही महिनाको अलिअलि कमाउँछु भन्नुहुन्छ। र अलिअलि कमाउँछु भनेको त कति हो थाहा छैन होइन, कसैले कति धेरै पनि कमाउँछन्, कसैले थोरै पनि कमाउँछ, र फ्याक्ट चाहिँ तपाईँले कति कमाउनुहुन्छ त्यो भन्नुहोस् न भनेर भन्दाखेरि उहाँले म महिनाको 30,000 कमाउँछु भन्नुभयो। र उहाँले महिनाको 30,000 यदि कमाउनु भयो र उहाँ मात्रै कमाउने, घरमा चाहिँ कमाउने मान्छे उहाँ नै हुनुहुन्छ र त्यही मध्ये नै आफ्नो बालबच्चा होइन लाई पनि पाल्नु पर्यो, त्यसैबाट चाहिँ उहाँले अरू घर खर्च पनि तिर्नु पर्यो, यदि घर खर्चहरू पनि चलाउनु पर्यो, अझ यदि उहाँ डेढामा बस्नुभयो भने डेढा भाडा पनि तिर्नु पर्यो होइन, बिजुली पानी बत्ती अथवा चाहिँ आफूसित केही भेहिकलहरू छ भने त्यसको लागि फ्युल खर्चहरू अथवा त्यसलाई मर्मत खर्च अथवा चाहिँ के अरे कहिलेकाहीँ घर परिवारमा बिरामीहरू पर्छ, बिरामी पर्दाखेरि पनि उसको उपचार खर्चमा पनि जान्छ। अनि त्यस्तै गरी बालबच्चाहरू यदि उहाँले पढाउँदै गर्नुभएको छ भने त्यो बालबच्चाको लागि पनि शिक्षामा जान्छ होइन, लत्ता कपडामा खर्च हुन्छ र त्यो मध्ये बचेको पैसा मात्रै यथार्थ बचत हुन्छ हो। भनेको तात्पर्य के भने कोही महानुभावहरूले यदि मासिक 30,000 मात्रै कमाउनु भएको छ र उहाँले चाहिँ त्यहीबाट चाहिँ आफ्नो घर खर्च चलाइरहनु भएको छ भने र कमाउने मान्छे उहाँ मात्रै हुनुहुन्छ भने भोलि हेर्नुहोस् त के थाहा, दैवको लीला कसलाई के थाहा, थाहा छैन। यो संसारमा हामीले हेर्दै जाने हो, कोही मान्छे अब 100 वर्ष पनि बाँचेको हुन्छ, कोही 60 वर्ष पनि बाँचेको हुन्छ, कोही 10 वर्ष पनि बाँचेको हुन्छ, कोही 50 वर्षमा बाँचेको हुन्छ, कोही 25 वर्षमा बाँचेको हुन्छ होइन। कोही अब दीर्घकालीन रूपमा बाँचेको हुन्छ भने आफ्नो उमेर अनुसार बाँचेको हुन्छ भने हुन त हिजो को भावीले लेखेको जति उमेर हो त्यतिभन्दा हामी एक सेकेन्ड पनि यो धरतीमा बस्न सक्दैनौँ, न एक सेकेन्ड अगाडि जान सक्छ न एक सेकेन्ड पछाडि जान सक्छ। ठिक्क जुन समय आयो त्यो समय नै तोकेको, हिजो भावीले तोकेको समयमा नै हामी जानैपर्छ। तैपनि यदि हामीले कमाइ गरिरहेका छौँ र हाम्रो बालबच्चाहरू पालिरहेका छौँ भनेदेखि यदि उहाँले, मैले एउटा उदाहरण मात्रै दिन खोजेको, अब यो सान्दर्भिक मिल्छ मिल्दैन थाहा छैन, तर चाहिँ उहाँले चाहिँ 30,000 महिनाको कमाइरहनु भएको छ, त्यसैबाट आफ्नो घर खर्चहरू सारा पालिरहनु भएको छ भने यदि उहाँ भोलि नहुँदाखेरि चाहिँ त्यो घरमा चाहिँ फेरि 30,000 आउने कि नआउने होइन, आउलै भन्न सकिँदैन। अथवा बच्चा ठुल्ठुलो छ अथवा अरू कोही चाहिँ त्यस काममा लागिरहनु भएको छ भने त्यो घरमा कमाउने त मान्छे आउलान् अथवा आफ्नै इन्कमहरू त होला। यदि कमाउने छैन उहाँ मात्रै हुनुहुन्छ भनेदेखि त्यो घरमा त एउटा चाहिँ अन्धकारमय जिन्दगी भयो नि होइन। अन्धकारमय जिन्दगी हुँदाखेरि अब उहाँ कोही पढाउँदै गरिरहेको बच्चाहरू भोलि फुटपाथमा जाने हुन्छ, के अरे पढ्न नसक्ने अवस्था हुन्छ, भोलि चाहिँ डेढा भाडा तिर्न नसक्ने हुन्छ होइन, अथवा चाहिँ आफ्नो बिहान बेलुकाको छाक पनि टार्न नसक्ने अवस्था हुन्छ। हो, त्यस्तो अवस्था भोलि पर्ला भनेर नै आजैदेखि हामीले यदि सञ्चय गर्ने हो भनेदेखि चाहिँ भोलिको दिनमा हामीले न हामीले दुःख पाउँछौँ न हाम्रा भावी सन्ततिहरूले नै दुःख पाउँछौँ। भनाइको अर्थ यदि उहाँले 30,000 चाहिँ कमाउनु भएको छ र आफू नहुँदा पनि अथवा हुँदा पनि त्यो 30,000 चाहिँ रेगुलर आइरहन्छ भनेदेखि ब्याङ्कमा चाहिँ हामीले कति पैसा राख्नु पर्ला त, एकचोटि अनुमान गर्नुहोस् त। हेर्नुहोस्, अहिले अब बजारमा ब्याङ्कमा ब्याज हेर्ने हो भने 2% 3% भन्दा छैन, अथवा चाहिँ हामीले मुद्दती खातामा पाउने 3% अथवा 4% भन्दा छैन। तर हामीले सहकारीकै हिसाब गर्ने हो भने सहकारीमा कसैमा 6% कसैमा 7% नियमित बचतमा चाहिँ दिइरहनु भएको छ। र त्यो गर्दा पनि यदि सहकारीकै ब्याजको हिसाब गर्ने हो भनेदेखि उहाँले चाहिँ त्यो मासिक 30,000 घरमा चाहिँ आम्दानी गर्नलाई उहाँले कति पैसा चाहिँ राख्नु पर्ला अनुमान गर्नुभयो? हो, हजुरहरूको अनुमान नै मेरो अनुमान हो र ठ्याकठ्याक्कै मिल्छ होला जस्तो लाग्छ। यदि उहाँले मासिक 30,000 कमाउनको लागि कुनै ब्याङ्कमा चाहिँ यदि पैसा राख्नुहुन्छ भने उहाँले चाहिँ 60 लाख रुपियाँ राख्नुपर्छ हैन। 60 लाख यदि राख्नु भएको छ भने उहाँको घरमा नियमित चाहिँ 30,000 आइरहन्छ। भने मतलब उहाँले यदि 6% ब्याज दरमा चाहिँ नियमित बचत खातामा अथवा मुद्दती बचत खातामा जुनसुकै बचत खातामा पनि उहाँले 60 लाख रुपियाँ राख्नु भएको छ भने त्यो परिवारले भोलि उहाँ रहँदा पनि नरहँदा पनि उहाँको चाहिँ वार्षिक आम्दानी चाहिँ 3,60,000 भयो हैन। 3,60,000 भनेपछि मासिक चाहिँ 12 3 36 भनेपछि 30,000 चाहिँ मासिक भयो। हो, यो स्थिति सिर्जना हुन्छ अथवा हुँदैन त्यो त भोलि दैवकै लीला हो। तैपनि अब मानिसको शरीरमा के थाहा, अहिले देखिरहेको मान्छे एकछिन नरहन पनि सक्छ अथवा अहिले हिँडिरहेको मान्छे ओहो त्यो दाइलाई त यस्तो भयो अथवा त्यो भाइलाई यस्तो भयो, त्यो दिदीबहिनीलाई यस्तो भयो, उहाँ त अहिले हस्पिटलमा हुनुहुन्छ, उपचार गर्दै हुनुहुन्छ भनेर हामीले त्यो पहिला कथा समाचारहरू पनि सुनेका छौँ। र त्यस्तै विडम्बना नहोला भन्नको लागि आजैदेखि हामीले चाहिँ आफूले कमाएको सम्पत्ति अथवा आफूले कमाएको जुन रकम छ त्यसमध्ये चाहिँ 10-15% मात्रै भए पनि हामीले बिमा बचतमा नियमित बचत गर्दै जाने हो भने भोलि परेको बेलामा यसले चाहिँ ठुलोभन्दा ठुलो सङ्कट टार्न सक्छ र आफूलाई बिमा अवधिभित्र त्यसबाट लोन पनि चलाउन सकियो हैन। भोलि बिमा गर्दा गर्दै हामीलाई केही भयो, हामी पूर्ण अशक्तता भयो, डाक्टरले अब यो मान्छेले कमाएर खान सक्दैन भनेर लिखित रिपोर्ट दिनुभयो भनेदेखि उहाँले बाँकी अवधिको लागि पैसा पनि तिर्नु पर्दैन र उहाँको लागि चाहिँ 10 वर्षसम्म भरण पोषण रकम भनेर जति लाखको बिमा गर्नुभएको छ हैन, त्यो बिमाको रकमको 10% रकम चाहिँ 10 वर्षसम्म भरण पोषण रकम भनेर पाउनु पनि सकियो। र बिमा समाप्त भइसकेपछि त्यो नतिरिकन कम्पनीले तिर्दिएको बिमा रकमलाई चाहिँ एकमुष्ट बिमाको रकम र बोनस, आर्जित बोनस पनि पाएर उहाँ र उहाँको परिवारलाई केही आर्थिक भरोसाहरू दिन सक्ने हुनाले नै हामीले केही पनि नसोचेर भोलिका दिनमा यस्तो उतार चढाव, जिन्दगीमा आर्थिक उतार चढाव हुन्छ नै भन्ने हामीले सोचेर नै आजैदेखि थोरै थोरै मात्रामा भए पनि बिमा बचत गर्दै जाउँ। यसले हजुरलाई पनि राम्रो हो, हजुरको परिवारहरूलाई पनि राम्रो हो भन्दै आजको यो सानो भिडियो यहीँ बन्द गर्ने अनुमति चाहन्छु। एकछिन है त, हजुरहरूले यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। यो प्रत्येक शनिबार चाहिँ मैले आफूले जानेका कुराहरू, आफ्नो मनमा लागेका कुराहरू यो सन्देशमूलक भिडियो मार्फत चाहिँ बोल्दै आएको छु र भोलि पनि बोल्ने नै छु भनेर नै हजुरहरूलाई एउटा वचन दिलाउन चाहन्छु। र यो मेरो भिडियो राम्रो लाग्यो भने हजुरहरूले यसलाई लाइक पनि गर्न सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ, बेल बटन दबाइदिन पनि सक्नुहुन्छ र केही यसमा भुलचुक केही भयो भने अथवा योभन्दा राम्रो केही गर्दाखेरि राम्रो हुन्छ कि भन्ने हजुरहरूलाई त्यस्तो मनमा लागेको भए मलाई सल्लाह सुझाव दिनको लागि मेरो कमेन्ट बक्समा पनि लेखिदिनु होला हैन। त्यही सल्लाह सुझाव अनुसार नै म अगाडि बढ्नेछु भन्दै आजको दिनमा चाहिँ यो सानो भिडियो बन्द गर्ने पुनः अनुमति चाहन्छु। हस् त, यहाँहरूको दिन सुखमय होस्, सुखदमय होस्, आनन्दमय होस् भन्दै हजुरहरू माझमा बिदा हुन्छु। हस् त, नमस्कार, शुभ दिन।